दर्शकवृन्द, मेरो पछिल्तिर यी 4 नानी बाबुहरूको घर बनिरहेको छ। अगाडितिर हेर्नुहोस् त, यी साना भाइ बहिनीहरू जो नजिकैको स्कुलबाट अङ्कल हामीले सक्ने सहयोग के गर्न सक्छौँ, हामीले पैसा त दिन सक्दैनौँ तर हामीले गर्न सक्ने काम गर्छौँ नि भनेर सहयोग गर्न स्वतः स्फूर्त आउनुभएको छ। साँच्चै नै दर्शकवृन्द, हामी असाध्यै खुसी छौँ। भाइ बहिनीहरू यसरी स्वतः स्फूर्त यहाँ आएर हामीलाई सहयोग गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। सबैजनाले इट्टा बोकिरहनु भएको छ। नजिकै रहेको स्कुलबाट उहाँहरू आउनुभएको र त्यही स्कुलमा भाइ समीरले पनि पढ्ने गर्नुहुन्छ र एकदमै खुसी लागिरहेको छ। घर पनि अब लगभग लगभग धेरै बनिसक्यो, टिन लगाउने काम बाँकी छ अनि अलिकति कामहरू बाँकी छ। र भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ आएर सहयोग गरिदिनु भएको छ। तपाईँहरू स्कुलबाट भागेर आउनुभयो कि मध्यान्तरमा आउनुभयो कि के हो?
सरलाई सोधेर
सरलाई सोधेर आएको? अनि सरले चाहिँ के भन्नुभयो?
हुन्छ,
नजिकैको भाइ बहिनीहरूको घर बन्न लागेको छ, अलिअलि केही सहयोग गरौँ भन्नुभयो, अनि त्यही भएर हामी आएको।
हो?
हजुर।
अनि यहाँ आउँदा कस्तो लाग्यो?
एकदमै खुसी,
रमाइलो लाग्यो। अहिले यहाँ काम गरिरहँदा दुःख लागेको छ कि छैन?
एकदमै खुसी लाग्यो।
खुसी लागिरहेछ।
आफ्नै भाइ बहिनी जस्तै त
भन त।
आफ्नै भाइ बहिनी जस्तै त हो र।
है,
अनि आफ्नो भाइ बहिनी जस्तै माया लाग्छ।
हो।
मैले नि देख्थेँ कि नि जो जेठो चाहिन्छ नि, मैले सोध्थेँ तिमी कुन चाहिने जेठो भन्दाखेरि कति कति वर्ष पुग्यो भने 10 भन्दाखेरि कति सानो हौ भन्दाखेरि घरको को काम गर्छ भन्दा सबै मैले गर्छु भनेर आफै भनेका थिएँ यिनले।
हो।
अनि एकचोटि आएको थिएन थिएँ, अनि मैले किन आएनौ भनेर नानीलाई सोधेको त नानीले पछि दादाको कपी थिएन भनेर सोद्धाखेरि मैले आफ्नो झोलाबाट एउटा झिकेर दिएको अनि आएको अर्को दिन।
ओहो, तपाईँहरू कस्तो ज्ञानी हुनुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो है केटा, तिमीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। हेर त आज सबै भाइहरू बहिनीहरू यसरी काममा स्वतः स्फूर्त। कस्तो लागिरहेछ बाबु काम गर्दा?
राम्रो
राम्रो लागिरहेछ? तिमी आफै आयो कि कसैले बोलाएर आएको?
सोधेर।
कसलाई सोधेर आएको?
सरहरूलाई।
सरलाई सोधेर आएको नि?
हजुर।
ल, एकदमै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ आएर स्वतः स्फूर्त भाइ बहिनीहरूको घर बन्दैछ भन्ने थाहा पाइसकेपछि सहयोगमा आउनु भएको छ।
हजुरले सहयोग गरेको देख्यौँ हामीले, अनि त्यसपछि अनि हामीले पनि अलिअलि सहयोग, त्यस्तो पैसा उठाउन हामीले त्यस्तो गर्नु त सक्दैनौँ नि, सहयोग गर्नु त्यत्रो पैसा उठाउन हाम्रो घरबाट पनि दिनुहुन्न, अनि त्यही भएर अनि यसो भेट्न जाऊँ अनि केही इट्टा सिट्टा पुऱ्याउने केही काम त होला भनेर एकछिन हामी भेट्न आएको, अनि त्यही भएर अलिअलि सहयोग गर्दा खुसी लाग्यो।
खुसी लागिरहेछ है?
हजुर।
सानो भाइ बहिनीहरू पैसा त सहयोग गर्न सकिन्न अङ्कल, तर हामीले सकेको काम गरेर सहयोग गर्छौँ भनेर भन्नुभयो। साँच्चै एकदमै खुसी, म त एकदमै अजिब लागिरहेको छ कि एक्कासी धेरै भाइ बहिनीहरू किन आउनुभएको होला, पढाइ छाडेर आउनुभयो कि भन्ने भयो। अनि उहाँ त स्वयं स्वतः स्फूर्त यसरी काममा खटिरहनु भएको छ। स्कुल ड्रेस त फोहोर हुने भयो बहिनीको।
के हुँदैन, भोलि धोइहाल्छौँ।
भोलि धोइहाल्छ?
हजुर।
घरमा पनि यस्तै काम गर्छौ?
घर गर्छु।
गर्छ है? भिडियोहरू हेर्थ्यौ भाइ बहिनीको?
हेर्थेँ, पाइ फुपू घर जान्थ्यौँ अनि बस्थ्यौँ दिउँसभरि त्यही भिडियो हेर्दै, हामी पनि जाम्ला स्कुलमा साथीहरू मिलेर भन्थ्यौँ।
हो?
हजुर।
अनि आज सरलाई सोधेर आयौ?
हजुर।
सरले के भन्नुभयो?
सरले हुन्छ जाऊ, मद्दत गर अलिअलि, के भन्छ नि यहीँ पढ्ने, किन आएनन् आज भन्नुहुन्थ्यो।
हो?
हजुर।
कस्तो लागिरहेछ तिमीहरूलाई?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। कस्तो लागिरहेछ बहिनी?
ए मलाई त धेरै राम्रो लागिरहेछ, यस्तो खुसी आएको छु मलाई त। अब हाम्रो स्कुलबाट पनि त्यो म्यामहरूले के आफ्नो छोराछोरीको कपडाहरू दिने, चप्पलहरू त्यस्तै गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो।
ए, यो भाइ बहिनीहरूलाई?
हजुर गर्नुहुन्थ्यो।
ए
अनि अहिले चाहिँ हामीले सर म्यामसँग सोधेर आउँदाखेरि त्यहाँहरू पनि खुसी भएर जानु जाऊ भेटेर आऊ भन्नुभयो। अनि हामीले सकेको काम गर्दैछौँ।
सकेको काम गर्दै रहन्छ, इट्टा बोकेर सहयोग गर्दै रहन्छ। साना भाइ बहिनीहरू हुनुहुन्छ, भर्खरका भाइ बहिनीहरू हुनुहुन्छ। कति कति कक्षामा पढ्नुहुन्छ तपाईँहरूले?
7।
7। कतिमा?
5, 8, 6मा।
तिमीले 6मा, तिमीले 8मा, भनेपछि 6, 7, 8को हुनुहुन्छ यहाँ? ए, कक्षा 5को पनि हुनुहुन्छ, 4को पनि हुनुहुन्छ। ल, साँच्चीकै एकदमै खुसी लागेको छ। हामीले गरेको सहयोगमा कसैले हातेमालो गर्न खोज्छ, गर्ने इच्छुक हुन्छ भने साँच्चीकै म एकदमै खुसी हुन्छु। उहाँ भाइ बहिनीहरूले आर्थिक रूपमा पैसा दिएर त सहयोग गर्न सक्नुहुन्न, तर आफूले सकेको सहयोग हेर्नुहोस् त यहाँ कति मजाले गरिराख्नु भएको छ, इट्टा बोकिरहनु भएको छ सबैजना।
नानीको स्कुल, नानी तिमीहरूको स्कुलको नाम के हो?
श्री सरयू आधारभूत विद्यालय।
ए यहीँ नजिकै हो?
हजुर, यति नजिकै हो।
ए ल धन्यवाद है सबैजनालाई, धन्यवाद है, धन्यवाद भन्छु। आज साँच्चीकै हामी धेरै खुसी छौँ। हामीले यसरी गरिरहेको सहयोगमा सबैजनाले यसरी हातेमालो गर्दै आफूले सकेको सहयोग गर्नुभएको छ। आज भाइ बहिनीहरू नजिकै रहेको स्कुलबाट आएर यसरी अङ्कल हामीले गर्न सक्ने सहयोग के छ, हामी गर्न तयार छौँ भनेर भन्नुभयो र आज गर्दै पनि हुनुहुन्छ। अत्यन्तै हामी हर्षित छौँ। हामी एकदमै हर्षित छौँ दर्शकवृन्द। अहिले यो पलमा धेरैजनाको साथ सपोर्टहरू मिलेको छ र हामीलाई जुन कुनै माध्यमबाट तपाईँहरूले सहयोग गर्नुभएको छ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई देखाउँ घरको अहिले पछिल्लो अवस्था। अगाडितिर रहेको एउटा सानो यो एउटा छाप्रो जस्तो घर थियो जुनमा पहिलेदेखि उहाँहरू बस्दै आइराख्नु भएको थियो। त्यो घर अहिले हामीले भत्काइसकेका छौँ। अब यो आँगन बन्ने छ अनि यो छेउैमा यहाँनिरको यो क्षेत्र तपाईँले यो ठाउँ जुन देख्नु भएको छ यहाँ टोयलेट बन्ने छ। भोलिदेखि सम्भवतः खन्ने काम सुरु हुन्छ। र अब यो घर चाहिँ हामीले यो ऐलानी जग्गा हो, मैले बार बार तपाईँहरूलाई भनिरहेको छु होइन। यहाँनिर पहिल्यैदेखि उहाँहरू बस्दै आइराख्नु भएको भएर यो ठाउँमा अब भोलि बिहान फेरि के हुने हो, कस्तो हुने हो होइन। धेरै ठुलो घर पनि बनाउन सकेनौँ हामीले। ठिकैको सानो यहाँ छेउछाउमा छिमेकीहरूको जस्तो घर छ त्यस्तै किसिमको घर बनाइदिएका छौँ। तर जे होस् राम्रै घर बनेको छ, दुईवटा कोठा छ होइन। यतातिरको कोठामा भान्सासँगै बस्न पनि मिल्ने हुन्छ भने यतातिरको कोठामा टोटल्ली बस्न मिल्ने हुन्छ। र अब यो घर बनिसकेपछि हामीले घरमा लाइन पनि जोडिदिनेछौँ बच्चा बच्चीलाई पढ्नका लागि सजिलो होस् भन्नका लागि। र अब ठाउँ हेर्नुहोस् एकदमै सानो छ, पछाडितिर फेरि भिर छ, पाखो छ, अनि उतातिर काट्नु पनि भएन, खन्नु पनि भएन होइन। त्यो भएर जति क्षेत्रफल छ त्यही ठाउँमा सानो घर, चिटिक्कको घर बनाउने प्रयास गरेका छौँ। अब लगभग लगभग धेरै कामहरू त सकिसकेको छ, प्लास्टर गर्ने, रङ रोगन गर्ने कामहरू त अझै बाँकी नै छ। र म यहाँका स्थानीयहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि निरन्तर हामीलाई साथ सहयोग गर्नुभएको छ। कहिलेकाहीँ त उहाँहरूले हामी भोकै आयौँ भने खाना पकाएर पनि खुवाउनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद उहाँहरूले। ऊ दिदी, दिदीले त हामीलाई अघि भर्खर चिया पकाएर खुवाउनु भयो, दिदीलाई पनि धेरै धेरै धन्यवाद है दिदी। छिमेकी भएपछि यतिको सहयोग गर्नुपर्छ हो कि ल भन्नुहोस् त।
हो, गर्नुपर्छ, गर्नुपर्छ नि। छिमेकी भएपछि त त्यही चाय साय पकाएर खानिदिनु त त्यति त गर्ने सक्नै पर्यो।
अहिले तपाईँलाई कस्तो लागेको छ दिदी, अहिले हामी यहाँ जुन काम गरिरहेछौँ नि है, पहिले यी बच्चाहरूको अवस्था कस्तो थियो भन्नु त
एकदम खुसी लागेको छ मलाई त। हजुर, केटाकेटीहरूको अवस्था त नाजुकै थियो, अहिले त एकदम खुसी लागेको छ मलाई। यस्तो दिन पनि आउनु रहेछ भन्ने लागेको छ।
है?
राम्रो लागेको छ। हजुर।
एकदमै बच्चा बच्चीहरूको लागि भनेर आर्थिक सहयोगहरू पनि जुटिरहेको छ। 10 लाख रुपियाँभन्दा धेरै सहयोग आइसकेको छ र पछिल्लो सहयोग विवरण पनि म तपाईँहरूमा आज सुनाउन गइरहेको छु। माला महत दिदी हुनुहुन्छ, अमेरिका बस्नुहुने दिदी, मलाई पटक पटक सहयोग पठाइरहनु भएको हुन्छ, यस्तै दुःखी गरिबहरूलाई सहयोग दिनु है भनिराख्नु भएको हुन्छ। उहाँले पनि मलाई नसोधी मेरो एकाउन्टमा कसको पैसा आएछ भनेर हेर्दै जाँदा उहाँको रहेछ। यो उहाँले चाहिँ सुटुक्क पठाउनु भएको यो 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँ दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रोनिसा राई हाल फ्रान्सबाट 10,000, रेणुका तामाङ हेटौडा हाल ग्रिसबाट 10,000 रुपियाँ, कल्पना जबेगु पाँचथर फिदिम हाल ग्रिसबाट 5,000, पुराण मगर हाल ग्रिसबाट 10,000, टोटल उहाँहरूको टिमले 35,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी विराज भट्ट नुवाकोट बेलकोटगढी हाल जापानबाट 10,000 रुपियाँ, शशि गुरुङ युके बाट 29,070 रुपियाँ, जसमध्ये यी 4 बच्चाहरूका लागि 25,000, हाम्रो टिमको लागि भनेर 4,070 रुपियाँ भन्नुभएको उहाँले, तर हामीले चाहिँ यो पैसा राख्दैनौँ है। कसैलाई पनि म यो कुरा चाहिँ भन्न चाहन्छु, हाम्रो टिमको लागि भनेर तपाईँले छुट्याएर पैसा पठाउनै पर्दैन। यो जति पैसा तपाईँले 29,070 पठाउनु भएको छ, सबै पैसा हामीले यिनै बालबच्चाहरूको लागि दिनेछौँ। हामीले यो 4,000 राख्ने 5,000 राख्ने भन्ने हामीबाट हुँदैन, यो अरूले गर्नुहुन्छ होला, हामीले यो गर्दैनौँ। त्यो कारणले गर्दा हाम्रो नाममा चाहिँ कसैले पनि पैसा नपठाउनु होला। राधा थापा अनि त्यसै गरी प्रितम लामा र फ्यामिली फ्रम युके भन्नुभएको छ, युकेबाट सबै फ्यामिलीको तर्फबाट 10,298 रुपियाँ 91 पैसा पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रूपा नेपाल, लक्ष्मी काफले कोलम्बस ओहियो युएसएबाट 20,231 रुपियाँ पठाउनु भएको छ। हजुरहरूलाई धन्यवाद। त्यसै गरी कुमारी बराइली लेकसाइड पोखराबाट हुनुहुन्छ, 5,511 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी झरना राज भण्डारी घर सर्लाही हाल दुबईबाट 5,005 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी यही फागुन 13 गते सानो छोरी श्रीषा जीसीको जन्मदिनको अवसरमा बाबा कमल जीसी र आमा उमा खाती जीसीको तर्फबाट 8,930 रुपियाँ सहयोग आएको छ। त्यसै गरी जय सुनुवार हुनुहुन्छ, सियोन्स फल्स साउथ डाकोटाबाट हुनुहुन्छ, 16,624 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी विवेक योगीले 900 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी शान्ति विक कुवेतबाट 8,358 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी नन्दलाल गिरी मध्यबिन्दु नवलपरासीबाट 5,000 रुपियाँ सहयोग आएको छ। नाम नखुलेको सहयोग पनि छ हामीलाई, 7,569 रुपियाँ नाम नखुलेको यो सहयोग हो। र यो बाहेक पनि योभन्दा अगाडिको एपिसोडमा मैले भन्न बिर्सेको पनि केही सहयोगहरू जुन नाम नखुलेको सहयोग छ त्यो सहयोग पनि म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा 10,000को सहयोग, एउटा 5,000को सहयोग, एउटा 20,000 को सहयोग गरेर लगभग 50,000 जति सहयोग हामीलाई नाम नखुलेको सहयोगहरू छ। त्यो पनि हामीले उहाँहरूलाई नै हो, त्यो पनि हामीले नाम नखुलेको सहयोग पनि दिने। त्यसै गरी धेरै नाम लिस्ट आएको छ। एउटा म सरसर्ती पढ्न गइहालेँ। अनिल भण्डारी प्लस भीम त्रिपाठी हुनुहुन्छ, $366 पठाउनु भएको छ। सजिता श्रेष्ठ $20, लक्ष्मण पौडेल $20, सुनिल पौडेल $11, मनोज सुवेदी $15, एनोमस डिएस हुनुहुन्छ $100, त्यसै गरी सागर ठकुरी $50, त्यसै गरी केजी $20, सीता तिमल सिन्हा $55, सन्सु खनाल $11, सहयोगी मान $50, नगेन्द्र पौडेल $21, व्यास भट्ट $40, अजिता सी $50, दीक्षान्त राई $20, दिनेश खनाल $20, अजिता सी $5, नरेश गुरुङ $50, पूजा सिग्देल $25, साजन श्रेष्ठ $75 गरेर उहाँहरूले $1,024 पठाउनु भएको छ। अमेरिकाको भर्जिनियाबाट उहाँहरूले पठाउनु भएको सहयोग हो। नेपालीमा चाहिँ 1,41,095 रुपियाँ हुन्छ। उहाँहरूको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र घरमै आएर धेरै सहयोगीदाताहरूले सहयोग पनि गरिराख्नु भएको छ। यसै क्रममा यहीँ नजिकैबाट दिदीहरू आउनु भएको छ, केही सहयोग लिएर आउनु भएको छ मलाई लाग्छ होइन, के लिएर आउनु भएको छ उहाँसँग थोरै कुराकानी गर्छ है। नमस्ते।
नमस्ते, म गोगलीदेखि सर।
हजुर, कहाँबाट आउनुभयो? हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
गोगलीदेखि आएको।
सबै एकै ठाउँबाट हो?
हजुर।
के लिएर आउनु भएको छ?
मैले चामल अनि थोरै तरकारी सर।
ए, अनि तपाईँहरूले?
चामल तरकारी सरकारी।
मैले कपडा अनि थोरै दालहरू ल्याइदिएछु।
ए, कपडा दालहरू ल्याइदिनु भएको छ। ल, भाइ बहिनीहरूलाई दिनु होला। भाइ अहिले मम्मी त उता जानुभएको छ होइन, यता हुनुहुन्न। समीर, ल हेर त्यहाँ के के आएको छ हेर, कपडा आएको छ, नयाँ नयाँ कपडा आएको छ अरे।
यो दाल हो।
खै यो यहाँ दाल रहेछ। यहाँ हेर त समीर, ल ओहो नयाँ नयाँ कपडा लाउने। कुन लाउने? यो कि यो? यो त केटीले लाउने हो। यो लाउने तिमीले? तिमीले लाउने? ल तिमीले कुन लाउने? यो लाउने? हेर त खुसी भएको। ल समीर तिमीलाई यता यो सामानहरू चामल हो, हुन्छ यहीँ राख्नु, म राखिदिन्छु।
चामल हजुर भाइ। हस्।
यहाँ पनि के के छ?
चामल
ए ल तरकारीहरू छ है। ल सबैभन्दा ठुलो कुरा सहयोग ठुलो सानो भन्ने कहिले पनि हुँदैन, तपाईँहरूको मन ठुलो हो होइन। सहयोग थोरै भए पनि होइन, अथवा हुन्छ लगाइदिनु, तपाईँलाई लगायो उहाँलाई लगाइदिने इच्छा पनि लाग्यो, लगाइदिउँ भन्नुहुन्छ, लगाइदिनु लगाइदिनु। खोल्न लागिसक्यो बाबुले।